क्रिकेटर सन्दीप लामिछाने जस्तै अब आउने भविष्यका खेलाडीहरू पनि सन्दीप लामिछाने जस्तै हुन्छन्। नेपालका भविष्यहरू अहिले भारतमा प्रशिक्षण गरिरहेका छन्, प्रशिक्षण लिइरहेका छन् भनेर यति बेला निकै चर्चाको विषय बनिरहेको छ जताततै सामाजिक सञ्जालमा। आजको यसै विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा बेस्ट अफ लक लेखेर साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछाने जस्ता खेलाडीहरू अब जन्मिन्छन् या भविष्यमा जन्माउन धेरै कठिन लाग्छ भन्ने व्यक्तिहरू धेरै छन् सामाजिक सञ्जालमा। अझै पनि भनिरहेका छन् कि सन्दीप लामिछाने जस्ता खेलाडी जन्माउनको लागि धेरै वर्ष धेरै मिहिनेत गर्नुपर्छ भनेर धेरै क्रिकेट एक्सपर्टहरूले पनि भनिरहेका छन्। यति बेला सन्दीप लामिछाने पछिका खेलाडीहरू, यो जेनेरेसनभन्दा पछिका भविष्यका खेलाडीहरू जस्तै अर्जुन कुमल, नरेन्द्र भट्ट जस्ता, प्रदीप जैसवाल जस्ता खेलाडीहरू अहिले भारतमा गएर उनी प्रशिक्षण लिइरहेका छन् भनेर यति बेला निकै चर्चाको विषय बनिरहेको छ। लिइ पनि रहेका छन् भविष्य खेलाडीहरू। प्रदीप जैसवाल अस्ति नै वर्ल्ड लिगको बलिङमा जितेका थिए। उनले 125को स्पिडमा बलिङ गरिरहेका थिए प्रदीप जैसवालले। र अर्जुन कुमाल पनि ब्याटिङमा निकै तक्रा छन्। अन्डर 19मा उनको ब्याटिङ हेर्दाखेरि निकै दमदार देखिएको थियो। उनी एकदमै गरिब परिवारका पनि व्यक्ति हुन् अर्जुन कुमाल। उनको घर फ्यामिली नै भारतमा बसोबास गर्थ्यो र पछि नेपालमा भविष्य छ भनेर नेपालमा आए र नेपालमा अन्डर 19ले उनलाई सपोर्ट गरेर अन्तर्राष्ट्रिय अन्डर 19 क्रिकेटमा उनलाई समावेश गरेको थियो र उनको ब्याटिङ हेर्दाखेरि चाहिँ निकै उनी जन्मेकै क्रिकेटको लागि रहेछन् भनेर अर्जुन कुमारलाई भनिन्थ्यो। र अहिले यति बेला थप अभ्यासको लागि उनी भारतमा गएर प्रशिक्षण गरिरहेका छन्। यति बेला प्रदीप जैसवाल पनि वर्ल्ड लिगमा जितिसकेपछि उनी भारतमा गएर प्रशिक्षण लिइरहेका छन्। उनी पनि थप अभ्यासहरू गरिरहेका छन्। राम्रो छ। विराट कोहलीलाई आफ्नो बलिङमा विराट कोहलीसँग बलिङ सेयर गर्न पाए नेपालका भविष्य खेलाडी पनि निकै दमदार देखिएका छन्। प्रदीप जैसवाल पनि राम्रा छन्। बलिङ पक्ष यति राम्रो छ कि सन्दीप लामिछाने जस्तै देखिन्छन् कि जस्तो लागिरहेको छ। तर सन्दीप लामिछाने जस्तो नभए पनि उनी प्रदीप जैसवाल भएर जाउन्, प्रदीप जैसवाल एउटा ब्रान्डी बनाउन् भन्ने कुरा छ। सन्दीप लामिछाने पछिका खेलाडीहरू पनि सन्दीप लामिछाने जस्तै नाम उज्यालो र इतिहास रच्न सफल भउन्। म आजको यस श्रृङ्खलाबाट हामी बिदा माग्छौँ। थप डेटका साथमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार। जय नेपाल, जय गोर्खाली।